नमस्ते साथीहरू, हामी पनि आज फेरि तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण प्रश्नहरू लिएर आइसकेको छौँ। निमाबि र माबि तहको अध्यापन अनुमति पत्रको लागि हामीले ढिला नगरिकन सेट 1 लिएर आइसकेको छौँ तपाईहरुको लागि। यो प्रश्न एकदमै महत्त्वपूर्ण र तपाईहरुको लागि भिभिआई बन्नेछ भन्ने मलाई लागिरहेको छ साथीहरू। एकदमै भिभिआई प्रश्नहरू रहेका छन्। तपाईहरु यदि हाम्रो यो जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक लाइक अनि सब्स्क्राइब गरेर पनि जोडिनको लागि अनुरोध गर्दछु है त। हामी ढिला नगरिकन प्रश्नतर्फ लागिहाल्नेछौँ है त। प्रश्न यस्तो रहेको छ साथीहरू, डट अन्तर्गत जिम्मेवारी एवं प्रतिबद्धता विकास गर्नु, स्वव्यवस्थापन, आत्मबल, स्वाभिमानको विकास, इमान्दारी, स्वअनुशासन, समय व्यवस्थापन, स्वतन्त्र सिकाइ, लचकता र अनुकूलता जस्ता सिपहरू डटमा पर्छन् भनेको छ। यो कुनमा पर्छन् भन्नु खोजेको हो? सोचाइ सिप हो कि अन्तर्वैयक्तिक सिप हो कि नागरिक सिप हो कि वैयक्तिक सिपभित्र पर्दछ? ल भन्नु साथीहरू। ल, यसको सही उत्तर साथीहरूले गेस गर्न सक्नुहुनेछ। साथीहरू, तपाईहरुले यसको सही उत्तर पनि के गर्न सक्नुहुनेछ, मिलाउन सक्नुहुनेछ। ल, साथीहरूले गेस गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी रहेको छ, अन्तर्वैयक्तिक सिप रहेको छ है त साथीहरू। ल, त्यसै गरी हामी अर्को प्रश्न पनि हेरौँ। प्रश्न नम्बर 2 तर्फ जाउँ। पुनर्बल सहितको सिकाइ सिद्धान्तमा जोड दिने सिद्धान्त व्यक्ति को को हुन् भनेर भनेको छ। अप्सन ए रहेको छ प्याभलोभ, अप्सन बीमा रहेको छ जेबी वाटसन, अप्सन सीमा रहेको छ गुथुरी, अप्सन सीमा रहेको छ माथिका सबै भनेर भनेको छ, अप्सन डीमा रहेको छ। ल, यसको सही उत्तर साथीहरूले कमेन्ट गर्नुहोला र यसको सही उत्तर के हुन्छ भन्ने कुरा तपाईँहरूलाई म एकैछिनपछि जानकारी गराइहाल्छु। र यसको सही उत्तर पनि रहेको छ साथीहरू, माथिका सबैले के गरेको थियो भन्दाखेरि साथीहरू पुनर्बल सहितको सिकाइमा चाहिँ जोड दिएको थियो भन्न सकिन्छ है त। ल, त्यसै गरी हामी प्रश्न नम्बर 3 मा गइहालौँ साथीहरू। प्रश्न नम्बर 3 ले यस्तो भन्छ तपाईँहरूलाई, मिल्दाजुल्दा उद्दीपकहरू बीच फरक छुट्याएर प्रतिक्रिया देखाउनुलाई के भनिन्छ भनेको छ। अप्सन ए रहेको छ उद्दीपक सामान्यीकरण, अप्सन बीमा रहेको छ उद्दीपक विभेदीकरण, अप्सन सीमा रहेको छ शून्य वा विलोपन अवस्था र अप्सन डीमा रहेको छ आकस्मिक प्राप्ति भनेर भनिएको छ। यसको सही उत्तर रहेको छ साथीहरू, तपाईले गेस गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 3 को सही उत्तर रहेको छ अप्सन नम्बर बी उद्दीपक विभेदीकरण भनेर भनिएको छ। यसको सही उत्तर भनेको उद्दीपक विभेदीकरण, फरक छुट्याउने भन्ने बित्तिकै उद्दीपक विभेदीकरण हुन्छ है त। ल, त्यसै गरी हामी 4 नम्बर प्रश्नतर्फ जाउँ। शैक्षिक योजनामा विकेन्द्रीकरणको सुरुवात कहिलेदेखि भएको मानिन्छ भनेको छ। अप्सन एमा रहेको छ आर्थिक वर्ष 2058-59, अप्सन बीमा रहेको छ आर्थिक वर्ष 2059-60, अप्सन सीमा रहेको छ आर्थिक वर्ष 2060 र 61 र अप्सन डीमा रहेको छ आर्थिक वर्ष 2062-63 भनेर अप्सनहरू दिएको छ। र 4 नम्बर प्रश्नको अप्सन दिइसकेको छ, साथीहरूले पनि गेस गर्न सक्नुहुनेछ। र यसको 4 नम्बर प्रश्नको सही उत्तर जति पनि साथीहरूले अप्सन नम्बर ए भनेर दिनुभएको छ, तपाईहरूको उत्तर मिलिसकेको छ है त साथीहरू। आर्थिक वर्ष 2058-59 देखि चाहिँ शैक्षिक योजनामा विकेन्द्रीकरणको सुरुवात भएको थियो। ल, त्यसै गरी हामी 5 नम्बर प्रश्न जाउँ साथीहरू। 5 नम्बर प्रश्न यस्तो रहेको छ। 5 नम्बर प्रश्न यस्तो रहेको छ, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार प्रत्येक बालबालिकाले सिक्ने अधिकार राख्दछन् र सिक्न सक्छन् भन्ने कुराको आत्मसात गर्दै उच्च सिकाइको अपेक्षा गर्ने विषय कुन पक्ष सक्षमतासँग सम्बन्धित छ भनेको छ। यो एकदमै भिभिआई प्रश्न पनि हो साथीहरू तपाईहरुको लागि। अब खुल्दै गरिरहेको माबि र निमाबि प्रश्न, निमाबि लाइसेन्सको लागि एकदमै महत्त्वपूर्ण प्रश्न है त। ल, अप्सन नम्बर ए रहेको छ शिक्षणका लागि तौल तरिका सम्बन्धी ज्ञान, अप्सन बीमा रहेको छ बालबालिका सम्बन्धी ज्ञान, अप्सन सीमा रहेको छ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, अप्सन डीमा रहेको छ निरन्तर सिकाइ र पेसागत विकास भनेर भनेको छ। यसको सही उत्तर कुन होला साथीहरू? अप्सन नम्बर जति पनि साथीहरूले अप्सन नम्बर 5 नम्बर प्रश्नको अप्सन नम्बर डी भनेर निरन्तर सिकाइ र पेसागत विकास भनेर जति पनि साथीहरूले गेस गर्नुभयो यसको सही उत्तर मिलिसकेको छ है त साथीहरू। ल, फेरि पनि म साथीहरूलाई जानकारी गराउँछु, तपाईहरू यदि हाम्रो यो जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सम्पूर्ण शैक्षिक भिडियोहरू रहेको छ, तपाईहरूले हेर्न र सब्स्क्राइब, एक लाइक र सब्स्क्राइब पनि गर्न नभुल्नु होला है त। ल, प्रश्न नम्बर 6 पनि हेरौँ साथीहरू। अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको उत्तीर्ण 50% कुन संशोधनले बनाएको हो? हेर्नुहोस् है, एकदमै महत्त्वपूर्ण छ। अप्सन एमा रहेको छ 8औं संशोधन, अप्सन बीमा रहेको छ 9औं संशोधन, अप्सन सीमा रहेको छ 10औं संशोधन, अप्सन डीमा रहेको छ 11औं संशोधन भनेर भनिएको छ। यसको सही उत्तर कुन होला साथीहरू? तपाईहरूले पनि गेस गर्न सक्नुहुनेछ।
ल, यसको सही उत्तर जति पनि साथीहरूले अप्सन प्रश्न नम्बर 6 को अप्सन नम्बर बी भनेर जति पनि साथीहरूले गेस गरिराख्नु भएको छ तपाईहरुको उत्तर एकदमै 100% उत्तर मिलेको छ है त। ल, त्यो सँगै हामी 7 नम्बर प्रश्नतर्फ पनि गइहाल्नेछौँ साथीहरू। 7 नम्बर प्रश्न यस्तो रहेको छ, गुणस्तरीय शिक्षाका सन्दर्भमा कस्तो शिक्षा सान्दर्भिक हुन्छ भनेको छ। अप्सन एमा रहेको छ स्वच्छ, प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी शिक्षा। अप्सन बीमा रहेको छ देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने शिक्षा। अप्सन सीमा रहेको छ समृद्ध नेपाल सुखी नेपाली भन्ने सोच पुरा गर्न सक्ने शिक्षा भनेको छ भने अप्सन डीमा रहेको छ माथिका सबै भनेको छ। यसको पनि साथीहरूले सही उत्तर गेस गरिसक्नु भएको छ होला। 7 नम्बर प्रश्नको अप्सन नम्बर डी भनेर जति पनि साथीहरूले गेस गरिराख्नु भएको छ तपाईँहरूको एकदमै उत्तर मिलिसकेको छ है त साथीहरू। ल, त्यसै गरी हामी 8 नम्बर प्रश्नमा पनि हेर्नेछौँ साथीहरू। प्राथमिकताका आधारमा सबैभन्दा महत्त्वपूर्ण चिठी कुनलाई मानिन्छ भनेको छ। अप्सन एमा रहेको छ साधारण चिठी, अप्सन बीमा रहेको छ जरुरी चिठी, अप्सन सीमा रहेको छ अति जरुरी चिठी र अप्सन डीमा रहेको छ तुरुन्त चिठी भनेको छ। हेर्नुहोस् है, प्रश्नले के भनेको छ, प्राथमिकताका आधारमा सबैभन्दा महत्त्वपूर्ण चिठी भनेको छ हैन। अप्सन नम्बर प्रश्न नम्बर 8 को जति पनि साथीहरूले अप्सन नम्बर सीमा आँखा लगाइराख्नु भएको छ तपाईँहरूको उत्तर एकदमै मिलिसकेको छ है त साथीहरू। ल, अति जरुरी चिठी चाहिँ के हो त, सबैभन्दा महत्त्वपूर्ण चिठी मानिन्छ है त। ल, त्यसै गरी हामी जाउँ 9 नम्बर प्रश्नमा जाउँ साथीहरू। 9 नम्बर प्रश्न यस्तो रहेको छ, नेपालमा कुन आवधिक योजनादेखि सुशासनको अवधारणा आएको थियो? हेर्नुहोस् त, एकदमै महत्त्वपूर्ण। 5औं, 7औं, 9औं, 11औं। ल, यसको सही उत्तर गेस गर्नु साथीहरू। 9 नम्बर प्रश्नको सही उत्तर के हुन्छ होला? ल, जति पनि साथीहरूले अप्सन नम्बर ए भनेर रोज्दै हुनुहुन्छ, सरी अप्सन नम्बर ए भनेर तपाईँहरूले रोजिसक्नु भएको छ 5औं योजनादेखि, यसको सही उत्तर पनि के हो त, 5औं योजना हो है साथीहरू। ल, त्यसै गरी अर्को प्रश्न हामी हेर्नेछौँ साथीहरू। 10औं नम्बर प्रश्न के रहेको छ त, हेरौँ है त। विद्यालय सुधार योजना एसआइपी निर्माण र कार्यान्वयन गर्ने पदीय जिम्मेवारी कसको हुन्छ भनेर भनेको छ। प्रश्नमा के भनेको छ भन्दा पदीय जिम्मेवारी कसको हुन्छ भनेर सोधिएको छ है साथीहरू। ल, अप्सन ए रहेको छ शिक्षक, अप्सन बीमा रहेको छ प्रधानाध्यापक, अप्सन सीमा रहेको छ विद्यालय, अप्सन डीमा रहेको छ शिक्षा युवा तथा खेलकुद शाखा भनेर भनिएको छ। प्रश्न नम्बर 10 को पनि साथीहरूले मिलाइसक्नु भएको छ होला। जति पनि साथीहरूले अप्सन नम्बर बी भनेर उत्तर गेस गरिसक्नु भएको छ तपाईँहरूको सही उत्तर मिलिसकेको छ है त साथीहरू। ल, त्यसै गरी हामी प्रश्न 11 नम्बर प्रश्नमा जानेछौँ। हिल्टा टाबाका अनुसार पाठ्यक्रम विकासका चरणहरू के के हुन् भनेर भनेको छ। आवश्यकताको निदान, उद्देश्यको निर्माण, विषयवस्तुको छनौट, विषयवस्तुको सङ्गठन र सिकाइ अनुभवको छनौट र सिकाइ अनुभवको सङ्गठन भनेर भनेको छ। यहाँनिर अप्सनहरू तपाईँहरूलाई दिएको छ र यसको सही उत्तर कुन होला साथीहरूले गेस गरिसक्नु भएको छ जस्तो लाग्छ। जति पनि साथीहरूले यहाँनिर गेस गर्न सक्नुहुनेछ साथीहरू, कतिवटा कुन चाहिँ रहेको छ त। ल, यहाँनिर तपाईँहरूलाई धेरै दिएको छ, यसको सबै दिएको छ लगभग, तपाईँहरूले यहाँबाट छनौट गर्न सक्नुहुनेछ है त साथीहरू। ल, हेर्नुहोस् त, याच नम्बरसँग दिएको छ, तपाईँहरूले गेस गर्नुहोस् त। ल, 11 नम्बर प्रश्नको सही उत्तर भनेको जति पनि साथीहरूले यसमा याच भनेर गेस गर्नुभएको छ माथिका सबै नै के हो त साथीहरू, हिल्डा टाओको अनुसार चाहिँ पाठ्यक्रम विकासका चरणहरू रहेको छ है त। ल, त्यसै गरी हामी 12 नम्बर प्रश्नमा जाउँ साथीहरू। 12 नम्बर प्रश्नमा के छ भन्दाखेरि पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासका सैद्धान्तिक आधारमा कुन पर्दैन भनेको छ है। पर्दैन भन्ने प्रश्नमा ध्यान दिनुहोला। संवैधानिक तथा कानुनी आधार, राजनीतिक समसामयिक परिवर्तन, संवेगात्मक र मनोवैज्ञानिक आधार, विकासका आधुनिक प्रविधिगत आधार भनेको छ। ल, जति पनि साथीहरूले 12 नम्बर प्रश्नको सही उत्तर बी भनेर गेस गर्नुभयो तपाईँहरूको उत्तर एकदमै मिलिसकेको छ है त। राजनीतिक र समसामयिक परिवर्तन चाहिँ पर्दैन है त साथीहरू। ल, त्यसै गरी हामी अर्को प्रश्नमा हेरौँ साथीहरू, 13 नम्बर प्रश्नमा हेरौँ साथीहरू। हामी 13 नम्बर प्रश्नले के भन्छ भन्दा आधारभूत शिक्षा कक्षा 6-8 को सक्षमताहरू कतिवटा रहेका छन्। कहिलेकाहीँ यसरी तपाईँहरूलाई फिक्स प्रश्न पनि सोधिन सक्छ है। ल, 13 नम्बर प्रश्नको सही उत्तर जति पनि साथीहरूले अप्सन नम्बर ए भनेर भनिएको छ नि, जति पनि साथीहरूले अप्सन नम्बर ए 13वटा भनेर जति पनि साथीहरूले गेस गर्नुभयो तपाईँहरूको उत्तर मिलिसकेको छ है त। ल, त्यसै गरी हामी प्रश्न नम्बर 14मा पनि जानेछौँ है त। प्रश्न नम्बर 14 के रहेको छ, परियोजनामा आधारित सिकाइको मुख्य प्रयोग मुख्य गरी किन गरिन्छ भनेर भनिएको छ। अप्सन एमा रहेको छ साथीहरू, विद्यार्थीहरूसँग आफै गरेर सिक्ने बानी बसाल्न, शिक्षकको सहयोगमा सिक्ने बानी बसाल्न, सैद्धान्तिक रूपमा सिक्ने बानी बसाल्न र निगमनात्मक रूपमा सिक्ने बानी बसाल्न भनेर भनिएको छ।
14 नम्बर प्रश्नको साथीहरूले पनि गेस गरिसक्नु भएको छ। जति पनि साथीहरूले यसको ए नम्बर अप्सन भनेर गेस गर्नुभयो, विद्यार्थीहरूमा आफै गरेर सिक्ने बानी बसाल्न भनेर यसको सही उत्तर पनि त्यही रहेको छ है त। ल त्यसै गरी हामी 15 नम्बर प्रश्नमा जाउँ। 15 नम्बर प्रश्न यस्तो रहेको छ, निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत कक्षा 1 देखि 5 सम्म 40% भन्दा कम अङ्क ल्याउने विद्यार्थीलाई कुन श्रेणीमा राखिन्छ भनेर। यो त एकदमै थाहा हुनुपर्ने प्रश्न हो, यसरी नियमित सोधिरहेको प्रश्न छ। क श्रेणी, ख श्रेणी, घ श्रेणी र ग श्रेणी र घ श्रेणी भनेर प्रश्नको अप्सनहरू दिएको छ। ल तपाईहरुले यसको सही उत्तर त गेस गरिसक्नु भएको छ होला। जति पनि साथीहरूले अप्सन नम्बर ए क श्रेणी भनेर गेस गर्नुभयो, तपाईहरुको एकदमै सही उत्तर मिलिसकेको छ है त। 15 को चाहिँ यसको सही उत्तर हो त के त क श्रेणी रहेको छ। ल त्यसै गरी हामी 16 नम्बर प्रश्नतर्फ पनि गइहाल्नेछौँ है त साथीहरू। 16 नम्बर प्रश्नको के छ भन्दाखेरि विभिन्न मापनहरूमा देखा पर्ने एकरूपता नै विश्वसनीयता हो, यो भने कसको हो भनेर भनेको छ। जेम्स एम इल हो कि क्रोनब्याक हो कि स्क्राइबेन हो कि ब्रिक्स एन्ड जम्पस्टेनको हो कि कुनको होला भन्नुहोस् त साथीहरू। ल 16 नम्बर प्रश्नको जति पनि साथीहरूले अप्सन नम्बर बी क्रोनब्याक भनेर गेस गर्नुभयो, तपाईँहरूको उत्तर एकदमै मिलिसकेको छ साथीहरू है। ल त्यसै गरी साथीहरू 17 नम्बर प्रश्नमा जाउँ हामी। शैक्षिक अनुसन्धानको समस्या कस्तो कुन आवश्यक हुन्छ भनेर अथवा समस्या कुन आवश्यक छ भनेर। अप्सन एमा रहेको छ अनुसन्धान गर्न सकिने र महत्त्वपूर्ण हुनुपर्छ, नयाँ र सार्थक हुनुपर्छ, अनुसन्धान गर्नका लागि लचिलो हुनुपर्छ, माथिका सबै भनेको छ। 17 नम्बर प्रश्नको सही उत्तर जति पनि साथीहरूले माथिका सबै भनेर गेस गर्नुभयो, तपाईँहरूको उत्तर मिलिसकेको छ है त। ल 18 नम्बरमा जाउँ हामी साथीहरू। 18 नम्बर प्रश्नतर्फ गइसकेका छौँ हामी। तलका मध्ये प्रतिबन्धात्मक नमुनाका रूपमा कुन अनुसन्धानलाई चिनिन्छ भनेर भनेको छ। अप्सन ए घटना अध्ययन, अप्सन बी आधारभूत अनुसन्धान, अप्सन सी कार्यमूलक अनुसन्धान, अप्सन सी डीमा प्रायोगिक अनुसन्धान भनेर भनेको छ। यो 18 नम्बर प्रश्नको साथीहरूले पनि गेस मिलाइसक्नु भएको छ। यसको सही उत्तर हो साथीहरू घटना अध्ययन नै हो क्या, हैन? के भनेको छ त प्रतिबन्धात्मक नमुनाका रूपमा लिने भनेको छ नि त, हैन र? ल 19 नम्बरमा जाउँ। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 अनुसार शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग गर्ने निर्देशक समिति कति सदस्यीय रहेको पाएको छ भनेको छ। अप्सन ए रहेको छ 11, अप्सन बीमा रहेको छ 15, अप्सन सीमा रहेको छ 17 र अप्सन डीमा रहेको छ 21 भनेर भनेको छ। 19 नम्बरको प्रश्नको सही उत्तर साथीहरूले गेस गरिसक्नु भएको छ। यसको जति पनि साथीहरूले अप्सन नम्बर बी भनेर गेस गर्दै हुनुहुन्छ, तपाईँहरूको एकदमै सही उत्तर चाहिँ के त मिलिसकेको छ है त। ल अप्सन नम्बर अब प्रश्न नम्बर 20 एकदमै महत्त्वपूर्ण छ है, आइसिटी सम्बन्धी रहेको छ साथीहरू, तपाईँले हेर्न सक्नुहुनेछ। A B C D E र F compare with their marks in examination and found that A obtained the highest mark, B obtained the more mark than D, C obtained the more than at least two others, E had not obtained the lower mark. Consider the following statement. यो दुई हेर्नुहोस् त, दुईवटा। Statement 1, at least the two members obtained less mark than C. Statement 2, E and F obtained same mark. Which of the following statement S is are sufficient to identify the with the lowest mark भनेर भनेको छ। यसको पनि साथीहरूले सही उत्तर त गेस गर्दै हुन्छ हैन। अप्सनहरू दिएको छ। अप्सनमा रहेको छ एमा 1 ओन्ली, बीमा 2 only, both 1 and 2, neither 1 or न 2, न 2 न कुन भनेको छ। ल यसको सही उत्तर त साथीहरूले लगभग मिलाइसक्नु नै भएको छ होला। 20 नम्बर प्रश्नको सही उत्तर जति पनि साथीहरूले अप्सन नम्बर ए भनेर गेस गर्नुभयो, यसको सही उत्तर मिलिसकेको छ है त साथीहरू। ल त्यसै गरी हामी 21औं प्रश्नमा जाउँ। 21औं प्रश्न यस्तो रहेको छ, 25 बाई 16लाई दशमलवमा बदल्दा कति हुन्छ भनेर भनेको छ है। अप्सन एमा रहेको छ 1.625, 1.5625 र 1.6525 हैन, अनि 15.625। ल साथीहरूले यसको त सही उत्तर गेस गर्न सक्नुहुन्छ। 21को हिसाब गर्नुहोस् त ल साथीहरू, 21को। ल जति पनि साथीहरूले अप्सन नम्बर ए भनेर, जति पनि साथीहरूले अप्सन ए भनेर गेस गर्नुभयो, तपाईँहरूको उत्तर मिलिसकेको छ है। तपाईँहरूले कमेन्टमा यसको हिसाब पनि गरेर जानकारी दिनु होला है त। ल तपाईँहरूलाई नै दिन्छु उत्तर। ल 22 नम्बर जाउँ। माध्यमिक शिक्षाको कुल सक्षमता कति रहेको छ? हो यसरी हेर्नुहोस् त, माध्यमिक तहको टक्क सोधियो नि होइन र। ल 22 प्रश्नको सही उत्तर कुन होला? ल 15वटा, 36वटा, 40वटा र 46वटा भनेर भनेको छ। अप्सन नम्बर सही उत्तर साथीहरूले बी नम्बर कतिवटा राख्नुभयो?
36वटा। माध्यमिक शिक्षाको कुल सक्षमता है, यहाँ कुल भनेको छ है साथीहरू, नझुकिनु होला। ल 23 नम्बरमा जाउँ साथीहरू, 23 नम्बरमा जाउँ त। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार निजी विद्यालयहरूले 500 देखि 800 जनासम्म विद्यार्थी भएमा कति प्रतिशत विद्यार्थीलाई निःशुल्क शिक्षा प्रदान गर्न सकिन्छ भनेको छ हैन। 500 देखि 800 सम्म चाहिँ कति प्रतिशत? 5%, 10%, 15%, 70%। ल यसको सही उत्तर के छ त? 23 नम्बरको सही उत्तर कुन होला? ल जति पनि साथीहरूले बी नम्बर अप्सन भनेर गेस गरिसक्नु भएको छ तपाईँहरूको उत्तर मिलिसकेको छ है त। ल 24 नम्बर प्रश्नमा जाउँ साथीहरू। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार डट डट कम्तीमा एउटा प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकासका विषयगत प्रयोगशाला सहितका अनुसन्धानशालाहरू स्थापना गरिनेछ भनेको छ। प्रत्येक स्थानीय तहमा हो कि, प्रत्येक जिल्लामा हो कि, प्रत्येक प्रदेशमा हो कि, प्रत्येक आवश्यकता अनुसार हो कि, कुन होला? ल भन्नु साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्न। ल यो मैले यसलाई कोडिङ पनि गरिदिएँ होइन, यो भिभिआई प्रश्न पनि हो है, भिभिआई प्रश्न हो साथीहरू। ल 24 नम्बर प्रश्नको सही उत्तर रहेको छ। जति पनि साथीहरूले अप्सन नम्बर ए भनेर भनेको छ, अहिले त धेरै जसो स्थानीय तहलाई नै दिएको छ, यो स्थानीय तहको अधिकार नै पर्छ है। ल अर्को 25 नम्बर प्रश्नमा समाज शिक्षाको व्यवस्था गर्नुपर्ने भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो भनेको छ? नेपालमा शिक्षा 2011, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018, राष्ट्रिय शिक्षा आयोग 2059 र उच्च राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2050 भनेको छ। ल भन्नुहोस् त साथीहरू, यसको कुन हुन्छ होला? समाज शिक्षाको व्यवस्था गर्नुपर्ने भनी सिफारिस गर्ने प्रतिवेदन कुन होला? ल 25 नम्बरको जति पनि साथीहरूले अप्सन नम्बर बी भनेर गेस गर्नुभयो तपाईँहरूको उत्तर मिलिसकेको छ है त। ल त्यसै गरी हामी जाउँ साथीहरू 26औं नम्बर प्रश्नमा जाउँ। 26औं नम्बर प्रश्न यस्तो रहेको छ, सिकेका कुरालाई तत्काल स्मरण गर्ने प्रक्रियालाई के भनिन्छ? ल तत्काल हेर्नुहोस् त साथीहरू, के गर्ने? तत्काल स्मरण गर्ने होइन, सरी तत्काल स्मरण गर्न सक्ने क्षमतालाई के भनिन्छ भनेर भनेको छ क्या साथीहरू होइन। ल के हो साथीहरू भन्नुहोस् त, तत्काल स्मरण गर्न सक्नेलाई भनेको चाहिँ के हो? सक्रिय स्मृति हो कि होइन, निष्क्रिय हो कि, तत्काल स्मृति हो कि स्थायी स्मृति? ल भन्नुहोस् साथीहरू, 26 नम्बरको जति पनि साथीहरूले अप्सन नम्बर ए गेस गर्नुभयो तपाईँहरूको उत्तर मिलिसकेको छ। धेरैजना साथीहरू झुकिनु भयो होला नि तत्काल स्मृति होइन, तर तत्काल स्मृति नै छैन क्या। ल त्यसै गरी हामी 27 नम्बर प्रश्न, मानव वृद्धिको प्रत्यक्ष सम्बन्ध कुन पक्षसँग रहेको हुन्छ भनेको छ? विकास, परिपक्वता, सिकाइ, व्यवहार परिवर्तन। ल भन्नुहोस् 27 नम्बर प्रश्नको सही उत्तर गेस गर्नु साथीहरू, यो धेरैचोटि सोधिएको प्रश्न पनि हो। ल अप्सन नम्बर ई भनेको सिकाइ नै हो है साथीहरू। ल यसको सही उत्तर हो अप्सन नम्बर ए, सिकाइ, अप्सन सी। ल 28 नम्बर प्रश्नमा जाउँ त साथीहरू हामी होइन। जिन पियाजेका अनुसार सोचाइ, सङ्ख्यात्मक अभिव्यक्ति, ठोस वस्तुको पहिचान गर्न सक्ने, सामान्यीकरण र वर्गीकरण गर्न सक्ने होइन चरण कुन हो भनेको छ। हेर्नुहोस् त, जिन पियाजेका अनुसार सांवेदिक क्रियात्मक चरण, पूर्व क्रियात्मक चरण, ठोस क्रियात्मक चरण, औपचारिक क्रियात्मक चरण। ल 28 नम्बर प्रश्नको सही उत्तर गेस गर्नु साथीहरू। ल साथीहरूले गेस गरिसक्नु भएको छ। जति पनि साथीहरूले अप्सन नम्बर सी भनेर गेस गर्नुभयो तपाईँहरूको उत्तर एकदमै मिलिसकेको छ है। र तपाईँहरूको लागि यो मैले भने भिभिआई प्रश्न पनि हो है। ल साथीहरू अर्को प्रश्नतर्फ जाउँ त साथीहरू, 29 नम्बर प्रश्नमा जाउँ। 29 नम्बर प्रश्नमा जाउँ। शिक्षा ऐन 2028 अनुसार गाउँ शिक्षा समितिले बालबालिकाहरूलाई कम्तीमा डटसम्मको अध्ययन गराउने प्रोत्साहन गर्नुपर्छ भनेको छ। ल भन्नुहोस् त गाउँ शिक्षा समितिले, ल कति हो साथीहरू भन्नुहोस् त? प्रारम्भिक शिक्षा, प्राथमिक शिक्षा, आधारभूत शिक्षा, माध्यमिक शिक्षा। ल भन्नुहोस् गाउँ शिक्षा समितिले के प्रतिवेदन गरेको छ? ल भन्नुहोस् त, पढ्नु भएको होला नि। 29 नम्बरको प्रश्न जति पनि साथीहरूले आधारभूत शिक्षा भनेर भनेको छ नि, यसको सही उत्तर भनेको यही हो है। ल त्यसै गरी हामी 30औं नम्बर प्रश्नमा जाउँ साथीहरू, 30 नम्बर प्रश्नमा जाउँ त। ल 30 नम्बर प्रश्नमा जाउँ। तलका कथनमध्ये शिक्षक तालिमको आवश्यकतालाई कसले पुष्टि गर्छ भनेको छ? कक्षा कोठा सिकाइ विभिन्न समूह निर्माण गरी प्रयोगात्मक रूपमा सिकाउने क्षमताको विकास गर्ने, असल शिक्षणका विशेषताहरूको विकास गरी कार्यान्वयन गर्ने, शिक्षक र विद्यार्थी बीच प्रजातान्त्रिक वातावरण सिर्जना गरी अन्तर्क्रिया गर्ने र माथिका सबै भनेको छ। ल 30 नम्बर प्रश्नको सही उत्तर के छन् साथीहरू? ल यसको सही उत्तर भनेको सबै त हो नि होइन र, सबै गर्छ नि साथीहरू, केले गर्छ? शिक्षक तालिमले होइन। ल 31 नम्बरमा जाउँ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार न्यूनतम कति सान्दर्भिक पुस्तक भएको पुस्तकालयको व्यवस्था गर्नेछ भनेको छ? 250सम्म, 500सम्म, 1000सम्म र 1500सम्म भनेको छ। यसको सही उत्तर पनि साथीहरूले ल गेस गर्नुहोस् त साथीहरू, कतिसम्म चाहिँ भएको पुस्तकलाई सान्दर्भिकता मानिएको छ भनेर भनेको छ। 31 नम्बर प्रश्नको सही उत्तर गेस गर्नु साथीहरू। ल 31 नम्बर प्रश्नको सही उत्तर गेस गरिसक्नु भएको छ 250सम्म है। 250सम्म भएको पुस्तकलाई के त सान्दर्भिक पुस्तक भएको मानिन्छ। ल त्यसै गरी हामी 32औं नम्बर प्रश्नमा जाउँ है त साथीहरू।
नेपालमा वस्तुगत प्रश्नको प्रयोग कहिलेदेखि आएको थियो भनेको छ। विक्रम सम्वत 2007, विक्रम सम्वत 2018, विक्रम सम्वत 2028, विक्रम सम्वत 2036 भनेर भनेको छ। 32 नम्बर प्रश्नको सही उत्तर साथीहरूले गेस गरिसक्नु भएको छ होला। यसको सही उत्तर हो विक्रम सम्वत 2018 देखि नै रहेको छ है त। ल अर्को प्रश्न हेरौँ। 33 नम्बर प्रश्नमा निर्धारित विषयवस्तुको सम्पूर्ण क्षेत्र समावेश गर्न सक्ने गुण कस्ता प्रश्न हुन्छन् भनेको छ। वस्तुगत प्रश्न, छोटो प्रश्न, लामो प्रश्न र विषयगत प्रश्न। ल भन्नु साथीहरू, यो एकदमै महत्त्वपूर्ण प्रश्न है। 33 नम्बर प्रश्नको जति पनि साथीहरूले अप्सन नम्बर ए वस्तुगत प्रश्न भनेर गेस गर्नुभयो, तपाईँहरूको उत्तर मिलिसकेको छ है त। ल 34मा जाउँ त साथीहरू, जाउँ है त। कुनै पनि व्यक्ति वा वस्तुले प्राप्त गरेको अङ्कको व्याख्या गर्ने कार्य कुन अन्तर्गत पर्दछ भनेको छ। परीक्षा, मापन, मूल्याङ्कन, अवलोकन। ल भन्नुहोस् त साथीहरू, प्रश्नले के भनेको छ राम्रोसँग पढ्नुहोस् त एकचोटि तपाईँहरू पनि। प्रश्नले के भनेको छ साथीहरू, कुनै पनि व्यक्ति वा वस्तुले प्राप्त गरेको अङ्कको व्यवस्था व्याख्या गर्ने कार्य कुन अन्तर्गत पर्छ भनेको छ। ल 34 नम्बर प्रश्नको गेस गर्नुभयो, यसको सही उत्तर हो मूल्याङ्कन है त। ल त्यसै गरी हामी 35 नम्बर प्रश्नमा जाउँ। कार्यमूलक अनुसन्धानको चरणमध्ये पहिलो चरण कुन हो भनेको छ? योजना, कार्यान्वयन, अवलोकन, प्रतिवेदन। ल यो त धेरैचोटि सोधिरहेको प्रश्न है 35 नम्बर प्रश्नको है। 35 नम्बर प्रश्नको जति पनि साथीहरूले योजना भनेर गेस गर्नुभयो तपाईँहरूको उत्तर मिलिसकेको छ। र तपाईँहरू साथीहरू, तपाईँहरूलाई फेरि म जानकारी गराउँछु, तपाईँहरू यदि जीपीलामा24 युट्युब च्यानलमा 24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब र लाइक गर्न पनि नभुल्नु होला है। यस्तै महत्त्वपूर्ण भिडियोहरू मैले धेरै लगाइरहेको छु तपाईँहरूको लाइसेन्सको लागि, शिक्षक सेवाको प्रथम पत्रको भिडियोहरू आइरहेको छ, हेर्न सक्नुहुनेछ। एकदमै महत्त्वपूर्ण महत्त्वपूर्ण प्रश्न मात्रै कोडिङ गर्छु म। ल त्यसै गरी हामी 36मा जाउँ। कम्प्युटर अन्तर्गत अपरेटिङ सिस्टमको मुख्य कार्य कुन हो भनेको छ? अप्सन एमा रहेको छ स्टोरेज डिभाइस व्यवस्थापन र फाइल व्यवस्थापन, अप्सन बीमा रहेको छ इनपुट प्रोसेस आउटपुट व्यवस्थापन, अप्सन सीमा रहेको छ भित्री मेमोरी ब्याकअप र रिकभरी व्यवस्थापन, अप्सन डीमा रहेको छ माथिका सबै भनेर भनेको छ। ल 36 नम्बर प्रश्नको गेस गर्नुहोस् त। जति पनि साथीहरूले माथिका सबै भनेर गेस गर्नुभयो तपाईँहरूको उत्तर मिलिसकेको छ है त। ल अर्को प्रश्न हेरौँ 37मा, विद्यालयमा प्रयोग गर्ने इमेज सफ्टवेयरमा विद्यालय व्यवस्थापन समितिको विवरण कुन बटनमा हुन्छ? ल यो पनि थाहा हुनु पर्यो साथीहरू, जम्मा 9वटा बटन हुन्छ, त्यो बटन कुन कुनमा हुन्छ भन्ने कुरा हो। फिजिक्स, फिजिकल, MISC अनि EIE report. ल भन्नुहोस् साथीहरू, विद्यालय व्यवस्थापन समितिको विवरण कुनमा हुन्छ? ल भन्नुहोस् त 37 नम्बरको। ल यसको त सबै मिलाइहाल्नु भयो होइन, यही हो MISCमा है। ल MISCमा रहेको छ। ल 38मा हेरौँ, 38मा हेरौँ साथीहरू, धौलागिरीको बागलुङ हुन्छ भने लुम्बिनीको के हुन्छ? ल आइक्यूबाट सोधेको छ होइन, तानसेन, परासी, तमघाट, बुटवल। ल भन्नुहोस् साथीहरू, धौलागिरीको बागलुङ हुन्छ अरे र लुम्बिनीको के हुन्छ भनेर भनेको छ प्रश्न। ल 38 नम्बर प्रश्नको कुन होला? ल साथीहरूले गेस गरिसक्नु भएको छ, यसको सही उत्तर लुम्बिनीको बुटवल होइन। लुम्बिनीको के हुन्छ साथीहरू? 38को डी नम्बर सही उत्तर है। ल अर्को प्रश्न हेरौँ, नेपालको संविधान अनुसार आर्थिक रूपले विपन्न भन्नाले के बुझिन्छ? यो एकदमै भिभिआई प्रश्न, ल धेरै सोधिरहेको प्रश्न पनि हो है। स्थानीय कानुनमा तोकिएको आयभन्दा कम आयको भएको व्यक्ति, प्रदेश कानुनले तोकिएको आयभन्दा कम आय भएको व्यक्ति, सङ्घीय कानुनमा तोकिएको आयभन्दा कम आय भएको व्यक्ति, वार्षिक 1 लाख वा सो बराबरको आयभन्दा कम भएको व्यक्ति भनेर भनेको छ। ल सही उत्तर यसको कोडिङ गर्नु साथीहरू, ल सही उत्तर कोडिङ गर्नुहोस् त 39 नम्बरको प्रश्न। ल जति पनि साथीहरूले प्रश्न नम्बर सी भनेर अप्सन नम्बर सी भनेर छान्नुभयो नि तपाईँहरूको उत्तर मिल्यो है। सङ्घीय कानुनले तोकिएको आयभन्दा कम आय भएको व्यक्ति चाहिँ के मानिन्छ? विपन्न भन्नाले भनिन्छ है। ल अब 40मा हेरौँ साथीहरू, 40मा पनि हेरिहालौँ त होइन, 40 पनि। ल 40 पनि हेरौँ है त। विद्यालयको सम्पत्ति संरक्षण समितिको अध्यक्ष को हुन्छ? ल भन्नुहोस् त। प्रमुख जिल्ला अधिकारी, स्थानीय शिक्षा अधिकारी, प्रमुख शिक्षा विकास समन्वय एकाइ र सम्बन्धित विद्यालयको प्रधानाध्यापक। ल भन्नुहोस् 40 नम्बरको प्रश्न सही उत्तर के हो? ल 40 नम्बर प्रश्न एकदमै महत्त्वपूर्ण यो पनि, यसको सही उत्तर हो विद्यालय व्यवस्थापन सम्बन्धित विद्यालयको प्रभाव नै हुन्छ है, सम्पत्ति व्यवस्थापन होइन, संरक्षण गर्ने। ल त्यसै गरी 41मा जाउँ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार स्थानीय तहले आफ्नो क्षेत्रभित्र कुन कुन विवरण तयार गरी अभिलेखीकरण गर्नुपर्छ भनेर भनेको छ है। ल कति नम्बर प्रश्न? 40 नम्बर प्रश्नको सही उत्तर गेस गर्नुहोस् त। ल हेर्नुहोस् त, निरक्षर नागरिक, विद्यालय बाहिरको बालबालिका, दलित बालबालिका, माथिको सबै। ल यसको सही उत्तर कुन हो ल भन्नु साथीहरू? 40 नम्बरको प्रश्नको सही उत्तर कुन हो? माथिका सबै नै हुन्छ है, सबै हेर्नुपर्ने हुन्छ। ल 41 नम्बरको प्रश्न रहेछ। त्यसै गरी 42मा जाउँ है त साथीहरू। ल 42 नम्बर प्रश्नमा जाउँ।
साधारणतया 15 देखि 45 वर्षसम्मका निरीक्षण व्यक्तिहरूलाई दिइने शिक्षा कुन हो भनेको छ? आधारभूत प्रौढ साक्षर शिक्षा, साक्षरता शिक्षा, निरन्तर शिक्षा, वैकल्पिक कार्यक्रम भनेको छ है। ल यसको सही उत्तर कुन होला गेस गर्नु त? 42 नम्बरको, 42 नम्बरको जति पनि साथीहरूले अप्सन नम्बर बी भनेर छान्नुभयो नि तपाईँहरूको उत्तर मिलिसकेको छ है। साक्षरोत्तर शिक्षा, साक्षरोत्तर शिक्षा है। अर्को हेर्नुहोस् त 43मा जाउँ। महिला विरुद्ध हुने हिंसाको अन्त्य गर्ने संयुक्त राष्ट्र सङ्घीय घोषणा कहिले भएको थियो? सन् 1953, सन् 1973, सन् 1983, सन् 1993। ल तपाईँहरूलाई 93 3 3 भएको प्रश्नको अप्सन राख्दैछु। ल 43को सही उत्तर के हो त? जति पनि साथीहरूले अप्सन नम्बर डी 1993 भनेर गेस गर्नुभयो तपाईँहरूको उत्तर मिलिसकेको छ है त। अब 44 नम्बर प्रश्नमा जाउँ त। नेपाल सरकार कागजात धुल्याउने निर्देशिका 2027 अनुसार अभिलेखहरू के के हुन् भनेको छ? काम सम्पन्न भएको 1 वर्षका लागि सुरक्षित राख्नुपर्ने अभिलेख, काम सम्पन्न भएको 5 वर्षदेखि सुरक्षित राख्नुपर्ने अभिलेख, काम सम्पन्न भएको 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेख, काम सम्पन्न भएको 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने र यी नम्बरमा चाहिँ कहिले पनि नष्ट गर्न नमिल्ने वा सधैँ सुरक्षित राख्नुपर्ने अभिलेख र एफ नम्बरमा माथिको सबै भनेको छ। ल 44 साथीहरूले गेस गरिसक्नु भएको छ है। ल यसको सही उत्तर माथिका सबै, फेरि सबैमा माथिको सबै चाहिँ हुँदैन है, तपाईँहरूले गेस गर्नु। यो त यसको अभिलेखहरू नै भएको कारणले गर्दाखेरि मात्रै हो है। ल अर्को 45मा जाउँ, हेरौँ है त। सिकाइ सहजीकरणमा कक्षाकोठाभित्रको अन्तर्क्रिया गर्नु शिक्षक गर्नु किन आवश्यक देखिन्छ भनेको छ। यस्तो खालको प्रश्न सोधिन्छ होइन। विद्यार्थीको आन्तरिक क्षमता प्रस्फुटन गर्न, सिकाइमा निरन्तर मूल्याङ्कन प्रविधिको प्रयोग गर्न र शिक्षण सिकाइलाई उद्देश्यपूर्ण र प्रभावकारी बनाउन र माथिका सबै भनेको छ। ल यहाँ पनि फेरि साथीहरू ल भन्नुहोस् त 45को के हो साथीहरू? 45को के हो? यसको सही उत्तर माथिको सबै नै रहेको छ है, माथिको सबै नै हो नि त। ल 46 नम्बर प्रश्नमा जाउँ। 46 नम्बर प्रश्न, बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा पूर्ण रूपमा शिक्षकको सहयोग आवश्यक हुने समूहलाई कति प्रतिशत समय छुट्याएको छ भनेर छ। 10%, 15%, 25% र 50% भनेर भनेको छ अप्सन। ल यसको सही उत्तर गेस गर्नु साथीहरू। 46 नम्बर प्रश्नको सही उत्तर गेस गर्नुहोस् त। ल जति पनि साथीहरूले 25% भनेर उत्तर मिलाउनु भएको छ तपाईँहरूलाई धन्यवाद है। र तपाईँहरू हाम्रो यो जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज कन्जुसाइ नगरिकन एक लाइक अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला है त। ल त्यसै गरी हामी अर्को प्रश्न जाउँ 47मा। पाठ्यक्रमका साधारण उद्देश्यका विशेषताहरू कुन कुन हुन् भनेको छ। लामो समयसम्म प्राप्त हुने, अस्पष्ट, मापन तथा अवलोकन गर्न सकिने, गर्न कठिन हुने, व्यापक क्षेत्र समेटेका राष्ट्रिय स्तरका माथिका सबै भनेको छ। ल 47 नम्बर प्रश्नको सही उत्तर कुन होला ल भन्नुहोस् त। ल यसको सही उत्तर हो व्यापक क्षेत्र समेटेको हुन्छ, राष्ट्रिय स्तरका उद्देश्य पुरा गर्ने खालको हुन्छ होइन। ल यसको सही उत्तर यही नै हो है। ल 48 नम्बरमा हामी जाउँ त। अब 48 नम्बर प्रश्न जाउँ त साथीहरू, 48 नम्बर प्रश्न जाउँ। स्थानीय तहको पाठ्यक्रम विकास निर्माण र कार्यान्वयनका सन्दर्भमा देखिएका चुनौती कुन होला? यस्तो सोधिन्छ हेर्नुहोस् त। भौगोलिक, सांस्कृतिक र सामाजिक विविधतालाई सम्बोधन गर्न, स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन संयन्त्र तथा प्रक्रियालाई स्थापित गर्न, स्थानीय तहलाई पाठ्यक्रम निर्माण गरी कार्यान्वयन जिम्मेवार बनाउन र माथिका सबै भनेको छ। ल भन्नु साथीहरू कुन होला? 48 नम्बर प्रश्नको कुन होला? फेरि साथीहरूले माथिका सबै नै हो है। यो चाहिँ कहिलेकाहीँ यस्तै यहाँ बिचबिचमा सान्दर्भिक पनि नदिएको हुनसक्छ, तपाईँहरू माथिका सबै नहान्नु होला है, बुझेर मात्रै हान्नु होला प्रश्नको सही उत्तर। ल 49मा जाउँ है त। ल 49मा जाउँ। ल राष्ट्रिय शिक्षा प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 11, 12मा साधारण शिक्षा अन्तर्गत कक्षा 12मा नभएको विषय कुन हो तलका मध्ये? ल भन्नु साथीहरू कुन हो? ल भन्नुहोस् त, तपाईँहरूले पनि यसको सही उत्तर गेस गर्नुहोस् त कुन हो? ल कुन हो? जीवनोपयोगी शिक्षा हो कि मानव मूल्य शिक्षा हो कि सामाजिक अध्ययन हो कि विज्ञान प्रविधि, विज्ञान तथा प्रविधि हो कि? ल 49मा नभएको है, नभएको कुन हो? ल 11, 12मा जीवन उपयोगी शिक्षा साधारणतर्फ चाहिँ छैन है। ल यो चाहिँ तपाईँहरू नझुकिनु होला। ल अर्को 50 नम्बर प्रश्नमा पनि जाउँ। बाल केन्द्रित शिक्षण विधि कुन वादबाट प्रेरित देखिन्छ भनेको छ? प्रकृतिवाद हो कि प्रयोगवाद हो कि त्यसपछि प्रकृतवाद हो कि प्रकृतिवाद हो कि होइन प्रयोजनवाद हो त? ल ल भन्नुहोस् त साथीहरू, होइन? ल भन्नुहोस् त साथीहरू कुन हुन्छ होला? ल भन्नुहोस् त यसको सही उत्तर कुन होला? ल भन्नु साथीहरू, ल सही उत्तर गेस गर्नुहोस् त साथीहरू। ल ल यसको सही उत्तर पनि मैले जानकारी तपाईँहरूलाई दिने नै छौँ, तर तपाईँहरूले यसको सही उत्तर चाहिँ के गर्न सक्नुहुनेछ भन्दाखेरि कमेन्टमा जानकारी दिनुपर्ने हुन्छ।
र यसको सही उत्तर कुन होला? बाल केन्द्रित शिक्षण विधि चाहिँ कुन वादबाट प्रेरित भएको मानिन्छ भनेर भनेको छ। जति पनि साथीहरूले कमेन्ट गर्नुहोस् है यसको सही उत्तर। र साथीहरूलाई तपाईँहरूले मैले के भन्छु, भिडियोको लागि तपाईँहरूले युट्युब च्यानलमा सब्सक्राइब गर्नुपर्ने हुन्छ है। हामीलाई जीपीलामा24 युट्युब च्यानल सब्सक्राइब गर्नु सक्नुहुनेछ। हाम्रो फेसबुकमा पेज पनि रहेको छ भने अब यो यसमा चाहिँ तपाईँहरूलाई काम छैन, यो वाट्सएपमा हाम्रो ग्रुपहरू पनि रहेको छ। तपाईँहरूले यसरी हामीलाई ग्रुपमा चाहिँ के गर्न सक्नुहुनेछ, आउन सक्नुहुनेछ। त्यसमा विभिन्न प्रकारका प्रश्नहरू छलफल हुनेछ। र सम्पूर्ण भिडियो हेर्नुहुने सम्पूर्ण साथीहरूलाई अन्तिममा म के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद र thank you भन्न चाहन्छु। र तपाईँहरू साथीहरू कन्जुसाइ नगरिकन एक लाइक र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। र हामीले ल्याएको फेरि हामी अर्को सेट 2 मा भेट्नेछौँ माविको निमाविको। अब आइरहेको यो अब भाद्रमा खुल्छ साथीहरू, भाद्रमा हैन, भाद्रमा खुल्छ निमाबि। र यो श्रावणमै के गर्छ भन्दाखेरि अब यो श्रावणमा चाहिँ माविको चाहिँ के खुल्दैछ, लाइसेन्स हैन। मावि चाहिँ केमा खुल्दैछ त साथीहरू, श्रावणमा हैन। यो श्रावणमै, श्रावणको अन्तिमतिर खुल्छ है साथीहरू। ल, जति पनि साथीहरूले हेर्नुभयो धेरै धेरै धन्यवाद। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।